साथीहरु नमस्कार। आजको भिडियोमा चाहिँ हामी टिभी कसरी दिवारमा फिटिङ गर्ने भन्ने बारेमा बताउन गइरहेका छौँ। सबभन्दा पहिले टिभीको जुन यो स्क्रु टाइट गर्ने ठाउँमा हामीले चारवटा यो कालो कलरको वासर दिएको हुन्छ, त्यसलाई चाहिँ लगाउने। लगाइसकेपछि स्ट्यान्डको एउटा चाहिँ स्क्वायरमा आउँछ र त्यो चाहिँ हामीले दिवारमा फिटिङ गर्नुपर्छ। जुन चार कुने एउटा स्ट्यान्ड पत्ती जस्तो दिएको हुन्छ त्यसलाई चाहिँ दिवारमा फिटिङ गर्ने र जुन यो लामो कलरको जो यो ल्यागहरू दिएको छ यसलाई चाहिँ हामीले टिभीको पछाडि कस्ने र टिभीको पछाडि दुइटै कसिसकेपछि अब यसलाई राम्रोसँग कस्ने र कस्दाखेरि चाहिँ हामीले टिभीको डिस्प्लेमा ज्यादा दबाब पारेर चाहिँ हामीले यसलाई टाइट नगर्ने। यो टाइट गरिसकेपछि अब हामीले यसमा यो दुईवटा स्क्रुहरू तल कस्नुपर्छ, किनभने यो स्क्रुले चाहिँ टिभीलाई पछि केही झट्का दियो भने पनि अगाडि पछाडि बच्चाहरूले पनि खसाउन सक्दैनन्, त्यही भएर हामीले तलको स्क्रु लगाउने। र त्यो स्क्रु लगाइसकेपछि अब हामीले जुन ब्राकेट दिएको हुन्छ त्यसलाई चाहिँ यसरी वाटर लेभल राखेर चाहिँ चारवटा कुनामा मार्क गरेर यो चाहिँ हामीले मार्किङ गर्ने। र अब मार्किङ गरिसकेपछि हामी यसलाई ड्रिल गर्नेछौँ। हामीले चाहिँ यो ड्रिल गर्दाखेरि चाहिँ 6 mm को बिट र 6 mm को ग्रिप र 1.5 इन्च स्क्रु युज गरेको छौँ, किनभने टिभीको साथवाला पनि युज गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ 10 mm को बिट लाग्छ र हामीले चाहिँ यो 6 mm को बिट चाहिँ यो पनि स्ट्रङ हुन्छ, त्यही भएर हामीले यही युज गर्ने गरेका छौँ। र अब यो होल गरिसकेपछि हामीले चारैवटा जुन होल गरेका छौँ त्यसमा ग्रिप ठोक्ने। ग्रिप ठोकेपछि अब हाम्रो चाहिँ स्ट्यान्ड टाइट गर्नको लागि रेडी भइसकेको छ। अब हामी यो स्क्रु गनको मद्दतले चाहिँ यो स्क्रुहरू कस्नेछौँ। यहाँहरूले पेचकसले पनि कस्न सक्नुहुनेछ। यो टाइट गर्दाखेरि चाहिँ अलि बलियो गरेर टाइट गर्नुहोला। र जुन अघि वासरहरू मैले त्यो कुरा गरेको थिएँ त्यसमा, अनि जुन ब्राकेट हामीले किन्छौँ मार्केटबाट, त्यो ब्राकेटमा विभिन्न साइजका एक्स्ट्रा वासरहरू पनि दिएको हुन्छ होइन। र जुन हाम्रो टिभीमा युज हुन्छ, जुन साइजको युज हुन्छ त्यो चाहिँ युज गर्ने। अब त्यसपछि हामीले टिभीको पछाडि पावर केबल र एचडिएमआई केबल दुइटै लगाउने, किनभने यसको पछाडिपट्टि छ, पछि हामीले स्ट्यान्डमा लगाइसकेपछि यो चाहिँ गाह्रो हुन्छ, त्यही भएर हामीले पहिला नै लगाउने। अब यो लगाउँदाखेरि चाहिँ जुन माथि चिरा बनेको हुन्छ त्यसलाई जुन ब्राकेटको पत्ती छ त्यसमा फसाउने। र फसाइसकेपछि अब हामीले राम्रोसँग यसलाई यताउता हिलाएर चेक गर्ने, टिभी हाम्रो लागिसकेको छ कि नै। अब त्यसपछि हामीले जुन अघि तल जुन स्क्रु कसेका थियौँ त्यो यो वाला दुईवटा स्क्रु देख्न सक्नुहुन्छ भिडियोमा, त्यो चाहिँ हामीले फुल टाइट गर्ने। फाइनली हाम्रो टिभी इन्स्टलेसन भइसकेको छ। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद। अनि मैले चाहिँ जुन टिभी लगाउँदाखेरि ब्राकेटमा आउँछ ग्रिपहरू, स्क्रुहरू, त्यो चाहिँ युज गरेको छैन है। मैले त्यो जुन मार्केटबाट जुन हामीले 6 mm को ग्रिप अनि 1.5 इन्च स्क्रु हामीले युज गरेका छौँ। यहाँहरूले जुन ब्राकेटसँग आउँछ त्यो पनि युज गर्न सक्नुहुन्छ। होल गर्दा चाहिँ ड्रिल मेसिन चाहिँ अलि स्लो स्पिडमा चलाउनु होला, किनभने ज्यादा स्पिड चलायो भने हाम्रो प्लास्टर वरिपरि फुट्न सक्छ। र अब हामी होल गरिसकेपछि यसमा 6 mm को ग्रिप हाल्नेछौँ। ग्रिप हालिसकेपछि अब हाम्रो चाहिँ ब्राकेट लगाउनको लागि तयार भइसक्यो। ब्राकेटलाई चाहिँ हामी वालमा स्क्रु गर्नेछौँ। यसको चाहिँ हामीले 1.5 इन्ची लिएका छौँ। फाइनली अब हाम्रो वाल माउन्ट ब्राकेट पनि टाइट भइसक्यो। अब चाहिँ हामी टिभीको पावर केबललाई लगाएर, किनभने पछि चाहिँ यो लगाउँदाखेरि लगाउन सकिँदैन, दिवारमा लाग्यो भनेपछि फेरि टिभी उतार्नु पर्छ। त्यही भएर एचडिएमआई केबल र जुन यो पावर केबल छ या कुनैको चार्जिङ एडाप्टर हुन्छ त्यो चाहिँ हामीले पहिला लगाइहाल्ने। त्यसपछि टिभी लगाउँदाखेरि चाहिँ जुन माथिको ब्राकेटको लाइकमा चिरापट्टिको भाग थियो त्यो तल राखेर त्यसमा ब्राकेटमा फस्नुपर्छ। त्यो फसाइसकेपछि हामीले तलबाट जुन अघि यो दुईवटा स्क्रु छन् यिनलाई पनि टाइट गरेर चाहिँ ब्राकेटसम्म फुल टाइट गरिदिने माथिसम्म, किनभने यसले टिभी चाहिँ बच्चाहरूले कहिले काहीँ खस्ला कहिले हावाले पनि खस्छ। यो स्क्रु टाइट गरिसकेपछि हाम्रो टिभी जडान गर्ने प्रक्रिया चाहिँ सकियो। र त्यसपछि हामीले जुन यो एचडिएमआई केबल छ यसलाई चाहिँ हामीले सेटअप बक्स छ भने सेटअप बक्सको पछाडि जुन एचडिएमआई पोर्ट छ त्यसमा लगाउने र टिभीको पावर र सेटअप बक्सको पावर अन गर्ने र एन्टेना लगाएको छ भने माथि जुन डिस्कको तार त्यसलाई पनि कनेक्ट गरेर हामीले चलाउने। यदि स्मार्ट टिभी छ भने अब त्यो हिसाबले युज गर्ने।